हजुरहरू कसैलाई चाहिँ सुत्केरी मसला बनाउन आउँदैन भने यो तरिकाले बनाउनु भयो भने चाहिँ एकदम धेरै मिठो हुन्छ। म कहिले नखाने मान्छेले पनि खाएको यो औषधि चाहिँ हैन, हजुरहरूले नै आफ्नै घरमा ट्राई गर्न सक्नुहुन्छ। यो बनाउनलाई चाहिँ एकदम सजिलो छ, मतलब आफ्नै घरमा भएको सामानहरू युज गरेर बनाउन सकिन्छ। यो सुत्केरी मसलाले चाहिँ हातहरू खुट्टाहरू दुखेको ठिक हुने, सुत्केरीमा खान, सुत्केरी बाहेक पनि हात खुट्टा दुख्नेहरू भयो, अनि जसलाई जिउहरू दुख्ने हुन्छ, चिसोबाट बच्नको लागि पनि युज हुन्छ। यो चाहिँ एकदम फाइदाजनक छ हैन, हजुरहरूले पनि यो प्रयोग गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ हजुरहरूले बेसार, अदुवा, हरियो बेसार अदुवा चाहिन्छ। अनि यसको लागि नरिवल, अनि त्यसपछि छकडा, अनि तेखुर भयो, अनि यहाँ हेर्नु भएको सबै कुराहरू चाहिन्छ कि यसरी पिस्ने यसलाई चाहिँ। अनि पिसेर चाहिँ अब बदाम मिश्री पनि चाहिन्छ यसको लागि, अनि साथै सक्खर पनि हाल्नुपर्ने हुन्छ। अनि यो बनाउनलाई चाहिँ पहिला मिश्रीलाई पनि मसिनो पारेर पिस्ने, अनि त्यसपछि जुन त्यो नरिवल हुन्छ त्यो नरिवललाई पनि पिस्ने। यसरी यो हारे यो बदाम जुन छ यो बदामलाई नि मिक्सरमा पिस्ने, अनि यो ऊहरू सबै कुराहरूलाई चाहिँ पिसेर मसिनो बनाउने। अनि यसरी बनाइसकेपछि चाहिँ यसलाई चाहिँ एक दिन अगाडि नै भिजाउनु पर्छ यो पिस्न ओर्नको लागि चाहिँ। अनि यसरी भिजाएर राखेकोलाई पिसिसकेपछि चाहिँ यो बनाउन पनि सजिलो छ, धेरै गाह्रो छैन, 1-1.5 घन्टामा हामीले बनाइसक्छौँ। अनि यो सबै रेडी हुँदाखेरि चाहिँ यस्तो हुँदैछ है हेर्दाखेरि चाहिँ। अब यस्तै गरी यो बनाउनलाई चाहिँ तोरीको तेल र घिउ पनि आवश्यक पर्छ। अनि यसको लागि चाहिँ यो चाहिँ मैले बनाएको होइन, मलाई चाहिँ अरूले नै सिकाइदिनु भएको, अनि मलाई थाहा भएको भएर मैले पनि सेयर गरेको। मलाई चाहिँ एकदम मिठो लाग्यो। अनि मेथी पनि चाहिन्छ यसको लागि चाहिँ, मेथी अलि धेरै चाहिन्छ। अनि यो सँगसँगै हामीले चाहिँ अब त्यो कराईमा थोरै तेल हाल्ने होइन, तेल हालेर चाहिँ पिस्ने, त्यो हरियो बेसारलाई चाहिँ पिसेर मजाले त्यो पिसेको बेसार र अदुवालाई चाहिँ यसरी तोरीको तेलमा हालेर फ्राई गर्ने। पहिला बेसारलाई मजाले फ्राई गर्ने, अनि त्यसपछि यो फ्राई भइसकेपछि चाहिँ अनि अरू कुरा थप्दै जाने हो। यो तपाईँहरूले नि हेर्न सक्नुहुन्छ यहाँ है। हामी चाहिँ दाउरामा बनाउँदैछौँ, सजिलो हुन्छ भनेर अलिक ठुलो भाँडामा बनाउनु पर्ने हुन्छ, यो चलाइरहनु पर्ने हुन्छ। अनि यसरी बेसार मजाले फ्राई भइसक्छ। यो बेसार फ्राई भइसकेपछि चाहिँ अदुवा हाल्ने, अनि अब यो तेलमा फ्राई हुँदै जान्छ, टाँसिन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ घिउ पनि थप्दै जाने। अनि घिउ हाल्दै गर्दै गर्ने, धेरै नहाल्दा पनि हुन्छ हजुरहरूलाई चिल्लो मन पर्दैन भने चाहिँ थोरै थोरैमा बनाउँदा पनि हुन्छ। अनि अब मनपर्ने मान्छे धेरै हालेर खाँदा पनि हुन्छ। यो यस्तो भइसक्यो बेसार। अब है हजुरहरूले भिडियोमा हेर्न पनि सकिन्छ। यस्तो बेसार भइरहेछ। यो बेसारपछि हामी यसमा अदुवा एड गर्छौँ। अब अदुवा र बेसारलाई मजाले भुट्ने, अनि यो भुटिसकेपछि चाहिँ अरू कुराहरू एड गर्दै जान्छौँ यसमा। यसमा चाहिँ एक दिन अगाडि नै छकडा जुन हुन्छ त्यसलाई चाहिँ हामीले भिजाएर त्यसलाई चाहिँ सानो सानो पिस गरेर भिजाएर राख्नुपर्ने हुन्छ। त्यो साइडमा हजुरहरूले देख्न पनि सकिन्छ, त्यस्तो पारेर भिजाएर राख्ने यसमा युज हुन्छ कि त्यो चाहिँ। अनि यसरी फुल्छ छकडाहरू चाहिँ। अनि यो मसलाले चाहिँ एकदम धेरै जिउ बाँध्ने गर्छ सुत्केरीहरूलाई चाहिँ, साथै सुत्केरी नभएकोहरूले नै खाँदाखेरि एकदम धेरै फाइदा गर्छ। जिउ बाँध्ने, हात खुट्टा दुखेको ठिक हुने हुन्छ नि, चिसो नलाग्ने हुन्छ यसरी। अनि यो चाहिँ सबै मसलाहरू अघि पिसेर राखेको मसलाहरू एड गर्ने, बेसार र अदुवा मजाले फ्राई भइसकेपछि अनि यो फ्राई गरेर चलाउने, हामीले चलाउँदै जान्छौँ यसरी। देख्नुभयो नि मसला बन्दैछ है यहाँ चाहिँ। यस्तो भइरहेछ।
यसमा चाहिँ सबै हामीले युज गर्ने कुराहरू हालेर बनाएको छ। यो चाहिँ एकदम हुन्छ नि, म नखाने मान्छेले पनि खाएको कि एकदम धेरै मिठो हुन्छ यो औषधि। मिठो पनि फाइदा पनि हुने भएको भएर चाहिँ सेयर गरेको मैले। यसरी पकाउँदै जाने। अब थोरै हालेको छ नि त तेल घिउहरू, त्यही भएर यो चाहिँ टाँसिँदैछ। हजुरहरूले चाहिँ अलिक धेरै हालेर बनाउन सकिन्छ। अब थप्दै जाने, थप्दै जाने, चलाउँदै जाने। यसरी बिच बिचमा घिउहरू थप्ने। अब यसपछि चाहिँ हामीले सबै अरू बाँकी भएको मसलाहरू एड गर्नुपर्छ यसमा। अनि यसमा चाहिँ अब हामीले त्यही मिस्टीको धुलो, तेखुरको धुलोहरू, अनि जुन बदाम हुन्छ नि त्यो, अनि अर्को दुई थरी नै बदाम एड गर्नुपर्ने हुन्छ यसमा। अहिले हालिरहेको चाहिँ यो हिजो राति नै हामीले भिजाएर राखेको छकडा हो। म चाहिँ टेस्ट पनि गर्दैछु थोरै, एकदम मिठो हुन्छ भिजाएको पनि। तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। एकदम यो खाना आउन सजिलो हुन्छ क्या, भिजाएर राख्यो भने चाहिँ कटाक कटाक हुँदैन मुखमा, त्यही भएर टाँसिन्छ नि त, त्यही भएर बिच बिचमा चाहिँ घिउ तेल छर्ने। यो चाहिँ नरिवलको धुलो एड गर्दैछौँ, एकदम यसले चाहिँ स्वाद पनि ल्याउँछ, फाइदा पनि गर्छ। यसरी पिसेको नरिवलको धुलो हो यो चाहिँ। अनि त्यसपछि बदामको धुलोहरू पनि राख्छौँ हामीले। लगभग लगभग रेडी हुन लागिसकेको छ यो औषधि चाहिँ। अब हामीले यो सबै हालिसकेपछि चाहिँ मजाले चलाउने मात्रै हो, नटाँसियोस् भनेर मजाले चलाइरहने यसरी। यो चाहिँ मिस्टीको धुलो चाहिँ लास्ट लास्टमा हाल्छौँ हामीले। सक्खर पनि चाहिन्छ यसको लागि चाहिँ, सक्खर चाहिँ अलिक ढिला हाल्छौँ हामीले। मेथी चाहिँ यसमा एकदम धेरै चाहिन्छ, किनभने मेथीले जिउ बाँध्ने गर्छ नि त। अनि सुत्केरीहरूलाई चाहिँ यो मसलाले एकदम धेरै दुधहरू आउने पनि हुन्छ, अनि मिल्क प्रोडक्सन हुने भएको भएर चाहिँ यो औषधि एकदम राम्रो छ। मेथीलाई चाहिँ हामीले भिजाएर पिस्नुपर्ने हुन्छ, सबै कुरा नै हामीले पिसेर नै हाल्ने हो, यसमा सिँगे केही पनि हाल्दैनौँ। यसरी सक्खर हाल्दै चलाउँदै हाल्दै चलाउँदै गर्ने। यो गरिसकेपछि मजाले चलाउँदै जाँदाखेरि चाहिँ औषधि रेडी, लगभग रेडी भइसकेको छ होइन। हजुरहरूले यो ट्राई गर्न पनि सकिन्छ आफूले पनि। यो चाहिँ तेखुरको धुलो हाल्दैछौँ हामीले चाहिँ, यसले जिउ बाँध्ने गर्छ नि त, त्यही भएर। हाम्रो औषधि चाहिँ रेडी भइसकेको छ, सुत्केरी मसला। हजुरहरूले पनि यो ट्राई गर्नुहोला, एकदमै मिठो हेल्दी हुन्छ यो चाहिँ है। हजुरहरू सबैले ट्राई गर्नुहोला।